शिक्षा अधिकार अनि वमन समूहका अध्यक्षज्यू गौरी प्रधानज्यू, ड्यासमा आसीन सबै अतिथि महानुभावहरू, उपस्थित सबै साथीहरू, समयको चाप छ। सबैभन्दा पहिला मेरो चाहिँ जे विषय हो त्यसमा नै केन्द्रित हुने उद्देश्य हो। तैपनि केही विषय उठे, म त्यसलाई खालि हामी हिजो चुनावमा गयौँ, कसैले दुईटै ल्यायो होला, कसैले एक सिट ल्यायो होला, कसैले अलि बढी ल्यायो होला, त्यसको हिलो छापाछाप गर्ने ठाउँ यो हो जस्तो लाग्दैन। र मलाई अलिकति चित्त दुखेको कहाँनिर हो भने 17,000को बलिदानको बिचबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ, नयाँ संविधान पनि ल्यायौँ र त्यही संविधानमा शिक्षा, स्वास्थ्य र रोजगार नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ र त्यस विषयमा नै हामी यहाँ छलफल गरिरहेका छौँ। त्यसैले निरपेक्ष आलोचनाको चौतारी हो जस्तो मलाई लाग्दैन र म विषयमा केन्द्रित हुने अनुमति चाहन्छु। सबैभन्दा पहिला विद्यार्थी सङ्गठनको भूमिकाको कुरा गरिएको छ। शिक्षा, स्वास्थ्य र अघि विद्यार्थी आन्दोलनको औचित्यमाथि पनि प्रश्नहरू गर्ने गर्छन्। कहिलेकाहीँ मलाई आश्चर्य र ताजुब लाग्छ, विद्यार्थी नेताहरू नै आफै आफैमाथि हिलो छापेर आफै आकाशतिर चाहिँ अब उ गरेर फोहोर गरेर चाहिँ आफै यो तरिका कहिलेकाहीँ म बुझ्दिनँ। र म चाहिँ आलोचना, निरपेक्ष आलोचनात्मक चेत होइन, उत्तरदायित्व र जवाबदेहीपूर्ण जिम्मेवार भूमिका खेल्नुपर्छ र त्यस खालको रचनात्मक आलोचना चेत आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यसैले विद्यार्थी सङ्गठनको कुराकानी गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार जसलाई मौलिक हकको रूपमा संविधानमा किटानी गरिएको छ, त्यो हाम्रै लडाइँको परिणामस्वरूप भएको हो। विद्यार्थी आन्दोलन केही गरेन, यो गलत कुरा हो, धेरै गरेको छ, गौरवशाली छ। स्वयं गौरी प्रधान दाईले पनि एउटा हिजो पूर्वमा विद्यार्थी आन्दोलनको एउटा अग्रज र एउटा प्रेरणादायी व्यक्तित्व पनि हो र धेरै गरेको छ, अझ गर्न चाहिँ बाँकी छ, यो कुरा सत्य हो। त्यसैले अबको हाम्रो कार्यदिशा बदलिएको चाहिँ कुरा हो। आजको सन्दर्भमा हाम्रा कार्यभारहरू नयाँ भएका चाहिँ हुन्, त्यसअनुसार कतिपय सन्दर्भमा हामीले आफूलाई अपडेट गर्न नसकेको चाहिँ होला। त्यसैले शिक्षा, स्वास्थ्य र रोजगार जो संविधानमा लेख्यो, अब विद्यार्थी सङ्गठनको, विद्यार्थी आन्दोलनको मूल कार्यभार, मूल कार्यदिशा भनेको त्यसलाई व्यवहारत कार्यान्वयन गर्ने दिशामा हुनुपर्छ। हाम्रा सबै सङ्घर्षहरू, हाम्रा सबै आन्दोलनहरू, हाम्रा सबै गतिविधिहरू त्यसलाई लागू गर्नका निम्ति, क्रियान्वयन गर्नका निम्ति हुनुपर्छ। किनकि म कहिलेकाहीँ केमा विमति राख्छु भने आज हामी सबै सरकारवालाहरूमै छौँ, तिनवटा तहका चुनाव भएपछि संविधान कार्यान्वयन भयो भनेर डङ्का पिट्ने गरिएको छ। म त्यो विचारसँग असहमत मान्छे हुँ। के शिक्षासँग सम्बन्धित प्रावधान चाहिँ कार्यान्वयन हुनु पर्दैन? राजनीतिको चुनावको कुराले मात्रै संविधान कार्यान्वयन हुन्छ? सही शिक्षाको बारेमा 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12सम्मको शिक्षा चाहिँ अनिवार्य के निःशुल्क भनेर जो संविधानले किटानी गरेको छ त्यो चाहिँ कार्यान्वयन हुनु पर्दैन? चुनाव भएर मात्रै संविधान कार्यान्वयन हुँदैन। यस्ता संविधान कार्यान्वयन त हरेक धाराहरू संविधानका कार्यान्वयन हुनुपर्छ। त्यसैले विद्यार्थी सङ्गठनले अब त्यो दबाब, त्यो जागरण र त्यो खबरदारीको झन्डा उठाउनुपर्छ र हामी त्यसका निम्ति तयार छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ अलिकति भाषाको कुरा उठ्यो। म एउटा केही वर्ष, 4-5 वर्ष अगाडिको तथ्याङ्क लेटेस्ट मसँग छैन। नेपालमा एकचोटि 73,000 मान्छेहरू निजामती सेवामा हुँदै गर्दा 70,000 मान्छेहरू चाहिँ क्षेत्रीय र ब्राह्मण समुदायका मात्रै रहेछन्। 3,000 मात्रै होइन, 65,000, सरी, 73,000 हुँदै गर्दा 65,000 मान्छे क्षेत्रीय र ब्राह्मण समुदायका रहेछन्। र जबकि नेपालमा एक तिहाई हाराहारी पहाडी मङ्गोलियन फेसका जनजाति समुदाय, अर्को एक तिहाई मधेसी समुदाय, अर्को एक तिहाई खस आर्यन पहाडी समुदाय मिलेर हाम्रो देश तिनवटा क्लस्टरको एउटा जातीय उपस्थिति छ। तर जम्मा 30-32% समुदायबाट चाहिँ झन्डै 97-98% निजामतीमा उपस्थिति र बाँकी दुईटैभन्दा ठुलो हिस्साको चाहिँ उपस्थिति चाहिँ निजामतीमा छैन। कहिलेकाहीँ ओठे जवाफ आउने गर्छ कि यस्तो किन भयो त भन्दा, होइन लोकसेवा त निष्पक्ष छ, जसले ट्यालेन्ट छ पढ्ने हो त्यसले नाम निकाल्ने हो नि भनेर भन्ने गरिन्छ। म यो परिभाषासँग असहमत छु। किन असहमत छु भने ती ट्यालेन्ट भनेका मान्छेहरूलाई लगेर एकचोटि लिम्बुवान भाषामा, लिम्बू भाषामा चाहिँ लोकसेवाको परीक्षा लिउँ त, अथवा तराईमा गएर चाहिँ भोजपुरी भाषामा एउटा पहाडी बाहुनलाई परीक्षा लिउँ त, ऊ कति ट्यालेन्ट हुँदो रहेछ। हामीले देख्छौँ नि, जब इन्जिनियरिङ कलेजहरूमा जाँदाखेरि हामी मधेसी समुदायको एकदम बाहुल्यता देख्छौँ, तर आरआई क्याम्पसमा गयो भने मधेसी एकजना दुईजना नमुना पनि पाउन गाह्रो छ। आज यो कलाको क्याम्पस, मानवीको क्याम्पस, ह्युमेनिटिज क्याम्पसतिर यो भाषिक कारण हो। मैले त्यसैले गर्दाखेरि भाषागत अनुकूलता र प्रतिकूलताको आधारमा पनि निजामतीमा उपस्थिति छ। त्यसैले कहिलेकाहीँ साझा भाषा, साझा बसोबास, साझा मनोविज्ञान, बसोबासको ऐतिहासिक निरन्तरता, त्यही भाषा अनुकूलको परीक्षा प्रणाली, लोकसेवा आयोग आदि इत्यादि सङ्घीयताका कुराहरू मलाई लाग्छ त्यसै सन्दर्भमा पनि उठेका हुन्। त्यसैले गर्दाखेरि म त्यो के अरे चाहिँ आधारभूत तहमा भाषिक हिसाबले मातृभाषामा शिक्षा लिन पाउने अधिकारको कुरा धेरै महत्त्वपूर्ण छ भन्ने कुरा मैले जोड मात्रै दिन खोजेको कुरा हो। त्यसै गरिकन गौरी प्रधान दाईको मैले डकुमेन्ट पनि हेरेँ, अधिकांश विषय हाम्रो सहमतिकै छन्, केही छुटेका छन्, विमतिका त खासै विषय छैनन्।
तर एउटा कुरा म दाइलाई म थप्नका निम्ति यसलाई समृद्ध पार्ने कुरा म अनुरोध गर्न चाहन्छु। बजेटको कुरा इन्टरनेसनल प्र्याक्टिसको पनि 20% कुरा आयो, हाम्रोमा त्यो छैन र हामी विद्यार्थी सङ्गठनहरूले बारम्बार चाहिँ त्यो शिक्षामा 20%, अस्ति पछिल्लोमा त हामीले अझ 25% भन्यौँ, 25% बजेट छुट्याइनुपर्छ भनेर माननीय शिक्षा मन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूसँग समेत हाम्रो केही समय अगाडि भेटघाट भएको थियो। हामीले अत्यन्त महत्त्वका साथ यो विषय भनेका छौँ। तर मैले गौरी दाईले यो कुरा उठाउनु भएकै छ, छुट्टै कुरा कहाँनिर हो भने अहिले 10-11% कति छ यो लेटेस्ट शिक्षामा बजेट, त्यसमध्येको 75% बजेट चाहिँ तलब भत्ता पेन्सन इत्यादि अघि म्याडमले उठाउनु भएको थियो मात्र खर्च गरेको छ। वृद्धि विकासमा 25% भन्दा पनि कम छ नयाँ गुणस्तर सुधारमा अभिवृद्धिमा। त्यसैले यदि यही कुरो बजेट त 20% पुग्ने तर खर्चको अनुपात मात्रै त्यही तलब भत्तामै सबै सेकिदिने हो भने त यथास्थितिको निरन्तरता बाहेक कुनै गुणात्मक परिवर्तन हुँदैन विद्यालय शिक्षामा, सार्वजनिक शिक्षामा। त्यसैले गर्दाखेरि त्यो बजेट बढाउने कुरा सँगसँगै त्यो बजेटको जो अनुपात हो विकासमा होइन, गुणस्तरको अभिवृद्धिमा त्यहाँनिर खर्च गर्ने कुरालाई उत्तिकै महत्त्वका साथ हेरिएन भने फेरि पनि यथास्थितिको निरन्तरता मात्रै हुनेतर्फ गौरी प्रधानज्यूको प्रतिवेदनले एउटा कुरा त्यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी एउटा विषय छ अहिले पछिल्लो शिक्षा ऐनको एउटा ड्राफ्टमा चाहिँ संस्थागत विद्यालय जो निजी विद्यालय हुन् 10 देखि 15% छात्रवृत्तिको कुरा उठेको छ। र तर यो कुरा के हो, एउटा नयाँ बहस पनि म ओपन गर्न चाहन्छु। केही समय अगाडि एउटा कार्यक्रममा हामीले छलफल पनि गरेका थियौँ। 10 वा 15% भन्ने तर त्यो व्यवहारमा केही पनि कार्यान्वयन नहुने, अपारदर्शी हुने भन्दा अघि प्रगतिशील करको कुरा पनि यहाँ यो यही डकुमेन्टमा उठेको छ। संस्थागत विद्यालय अथवा निजी विद्यालयहरूले साँच्चै चाहिँ योगदान गर्ने हो भने त्यो 10% पनि लक्षित समुदायमा कति पुग्छ पुग्दैन, जसका निम्ति भनेर त्यो राखिएको तिनले त्यो पाउँछ कि पाउँदैन यो प्रश्न छ। नातागोता आफन्त अथवा पहुँचवालाले मात्रै पाउने अथवा जसलाई जरुरी थिएन त्यसले मात्रै पाउने खालको जो तस्बिर हुन खोज्छ त्यसलाई कन्ट्रोल गर्नका निम्ति 10, 15, 20% चाहिँ तपाईँको संस्थागत विद्यालयलाई छात्रवृत्तिको कोटा तोक्ने, तर त्यो उनीहरूले आफूले भर्ना गरेका कुल विद्यार्थीबाट उठाइएको शुल्कमध्ये 20% शुल्क चाहिँ सार्वजनिक विद्यालय स्तर उन्नतिको निम्ति गठन गरिने फन्ड चाहिँ सरकारले गठन गरोस्। त्यो फन्डमा हरेक निजी विद्यालयले चाहिँ त्यो पैसा जम्मा गरोस् र त्यो पैसा चाहिँ अघि हामीले जो सार्वजनिक विद्यालयको स्तर उन्नतिको प्रश्न छ त्यहाँनिर खर्च गरियोस्। त्यसो गरेर भने त्यसलाई चेकिङ गर्न पाइँदैन, त्यो लक्षित समुदायसम्म पुग्छ र त्यसले एउटा ठोस र सार्थक परिणाम पनि हासिल गर्छ भन्ने लाग्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन केही कमी कमजोरीका बावजुद ऐतिहासिक छ भन्ने लाग्छ र अस्ति हामीले बुँदा नम्बर 1 मै लगेर हामीले भनेका छौँ कि शिक्षा मन्त्रीलाई यो अविलम्ब सार्वजनिक गरिएर अविलम्ब कार्यान्वयन गरियोस् र यसका मूल स्पिडको आधारमा नयाँ शिक्षा ऐन ल्याउने कुरालाई जोडका साथ हेरियोस्। त्यसमा मैले छुट्याउने त्यहीँ पनि छु म, धेरै कुराहरू त्यहाँनिर छन्। जस्तो विद्यालयमा प्रधानाध्यापकलाई प्रतिस्पर्धाको आधारमा छान्ने कुरा हामी विद्यार्थी सङ्गठनले उठाएको, विश्वविद्यालयमा चाहिँ भिसी रेक्टर रजिस्ट्रार लगायतका पदाधिकारीहरू प्रतिस्पर्धाको आधारमा चाहिँ चयन गर्नुपर्छ भनेर हामीले नै उठाएको। त्यसैले गर्दाखेरि हामी विद्यार्थी सङ्गठनले जति गर्नुपर्ने गरेका छैनौँ होला, तर हामीले धेरै गरेका छौँ। गरेका कुरालाई ग्लोरिफाई पनि गर्नुपर्छ। म नेपाली समाजमा पछिल्लो चरणमा के देख्छु भने कतिपय आफूलाई अभियन्ता भन्ठान्ने साथीहरूले नकारात्मक बिम्ब, नकारात्मक चित्र, नकारात्मक विषय मात्रै स्थापना गर्ने हो भने पनि देश अगाडि बढ्दैन। सकारात्मक चिज यो हो, ठिक चिज यो हो, यसो गर्न सम्भव छ, यसो हुन सक्छ, यो त हामीले गऱ्यौँ, अझ धेरै गर्न बाँकी छ, यसरी विषयवस्तुलाई अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो सुन्दर राम्रो असल ठिक कुराहरू पनि हामीसँग धेरै छन्, त्यसलाई दृढतापूर्वक गर्व गर्नुपर्छ, ग्लोरिफाई गर्नुपर्छ। विद्यार्थी आन्दोलनको औचित्य त्यति बेलासम्म रहन्छ जति बेलासम्म विद्यालयहरू रहिरहन्छन्, शिक्षालयहरू रहिरहन्छन्। विद्यार्थी रहेसम्म विद्यार्थी आन्दोलनको औचित्य समाप्त हुँदैन, तर त्यो आफूलाई अप टु डेट चाहिँ गर्नुपर्छ। म त्यो विषय राख्न चाहन्छु र अन्तिमतिर आउँदै गर्दा चाहिँ तपाईँको यो जस्तो अघि पाठ्यपुस्तक कुरा आएको थियो, विद्या प्राथमिक तहमा चाहिँ रङ्गीन पाठ्यपुस्तक हुनुपर्छ भनेर हामीले उठाएको, हामी विद्यार्थी सङ्गठनले त्यो विषय उठाउने, किनकि एउटा 1 क्लास 2 क्लास शिशु क्लास पढ्ने चाहिँ सरकारी स्कुलको विद्यार्थीले नेपालको राष्ट्रिय झन्डा कस्तो हुन्छ भन्दा कालो हुन्छ अथवा सेतो हुन्छ भन्ने मनोविज्ञान चाहिँ ब्ल्याक एन्ड व्हाइट पुस्तकमा, श्याम सेठ पुस्तकमा पाउन थालिसकेपछि हामीले धेरै उठायौँ, जोरदार गऱ्यौँ। यहाँ विभिन्न शिक्षा क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले उठाउनु भयो, हामीले साझेदारी गऱ्यौँ र आज कक्षा 5 सम्म चाहिँ कम्तीकम प्राथमिक तहका विद्यार्थीहरूले चाहिँ रङ्गीन पाठ्यपुस्तकमा कम्तीमा झन्डा चाहिँ रातै छ, चन्द्र सूर्य अङ्कित भनेर पढ्न पाउने वातावरण भएको छ। बाल मनोविज्ञानमा यस्ता कुराहरूको पनि अर्थ हुन्छ। त्यसैले गर्दाखेरि अर्को कुरा विद्यार्थी सङ्गठनको भूमिकाको कुरा उठ्दै गर्दा आज हामीले निरक्षरता उन्मूलनको अभियान सरकारले धेरै अगाडिदेखि चलाएको छ, तर अझै पनि 47-48 जिल्ला मात्रै त्यो पूर्ण रूपमा साक्षर जिल्ला बनेका छन्। अब सरकारले योजना ल्याउनुपर्छ। हामी विद्यार्थी सङ्गठनहरू साथ दिन तयार छौँ कि निरक्षरता उन्मूलनका निम्ति यत्रो हाम्रो जनशक्ति छ, विद्यार्थी सङ्गठनहरूलाई परिचालन गर्नुपर्छ, केही न्यूनतम भत्ताहरू दिएर।
अथवा विश्वविद्यालयको पाठ्यक्रममा, पाठ्य पुस्तकमा, कोर्समै 100 नम्बर कतिसम्म पूर्णाङ्क कुनै बेला पञ्चायतकालमा एउटा भएको रहेछ राविसै त्यो भन्ने। साक्षरता निरक्षरता उन्मूलनको निम्ति विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयको पाठ्यक्रममा निश्चित कोर्सको व्यवस्था गरेर अनिवार्य रूपले 2 महिना 3 महिना वर्षमा परिचालित हुने प्रकारको वातावरण बनाइयो भने मलाई लाग्छ यो निरक्षरता उन्मूलनको अभियान अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ र त्यसमा हामी योगदान गर्न तयार छौँ। र भन्दै चाहिँ सरकारी सेवा सुविधा तलब भत्ता आदि इत्यादि लिने नीति निर्माताहरूदेखि लिएर नेताहरूदेखि लिएर हामी स्वयं विद्यार्थी सङ्गठनहरू समेत आफूलाई आफूप्रति विश्वास हुनुपर्छ, शिक्षकलाई आफूप्रति विश्वास हुनुपर्छ, नेताहरूलाई आफ्नो व्यवस्थाप्रति नीतिप्रति विश्वास हुनुपर्छ, शिक्षा मन्त्रालयलाई विश्वास हुनुपर्छ, नेपाल सरकार विश्वास हुनुपर्छ भन्ने आधारमा जो विद्यार्थी आन्दोलनले नै हो यो विषय उठाएको, त्यसैले गर्दा र छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा पठाइनुपर्छ भनेर यो अभियानको रूपमा अगाडि बढेको छ। अन्तिममा मैले के भने म नराम्रोभन्दा राम्रो चित्र देख्छु, नकारात्मकताभन्दा सकारात्मकता देख्छु, सकारात्मकताकै झन्डा बोकेर हामी अगाडि बढ्नुपर्छ। 8, 10, 15, 20 वर्ष अगाडि म देख्दथेँ सामुदायिक विद्यालयका शिक्षकहरू, मन्त्रीहरू, सरकारका मान्छेहरू, सांसदहरू, गाउँका ठुला ठालु भन्ने धनीमानी मान्छेहरू एक कोरो र एक सूत्रीय रूपमा सरकारी विद्यालय समाप्त गर्ने निजी विद्यालय उक्साउने अभियानमा लागेका थिए। तर आज चित्र बदलिएको छ, आज जागरण सुरु भएको छ। आज चाहिँ सार्वजनिक विद्यालयको स्तर उन्नतिको निम्ति सरकारले एउटा अभियान छेडेको छ। 4 लाख वरपरका चाहिँ विद्यालय उमेर जाने उमेरसम्मका विद्यार्थीहरू गत वर्षको तथ्याङ्कमा थियो, करिब 3 लाख हाराहारीको चाहिँ विद्यालयमा गयो भने तथ्याङ्क आएको छ, 1 लाख माइनस विद्यार्थीहरू विद्यालय जान बाँकी छन् भन्ने छ। र हामी विद्यार्थी सङ्गठनको भूमिकाको कुराकानी हुँदै गर्दा त्यो विद्यार्थीहरू जो विद्यालय जाने उमेर समूहका छन् उनलाई विद्यालयभित्र पुर्याउनका निम्ति हामीले कसका छोराछोरी कहाँ पढ्छन् एकछिनलाई छोडिदिनुहोस्। त्यसो भए त कोही अमुक मान्छेका छोराछोरी निजीमा पढ्दैछन् भने त्यो मधेसका बालबालिकाहरू जो सरकारी समेत पनि जान पाएका छैनन् तिनलाई छोडिदिएर हाम्रो उत्तरदायित्व पुरा हुँदैन। राष्ट्रिय बहस पनि हामी गर्दै गरौँला। यति भन्दै सामुदायिक विद्यालयको स्तर उन्नतिको कुरा गर्दै गौरी सरलाई मैले एउटा अर्को एक ठाउँ कहाँनिर प्रयोग भएको छ भने सार्वजनिक विद्यालय सार्वजनिक शिक्षा चाहिँ निःशुल्क र अनिवार्य हुनुपर्छ भनेर सायद उहाँले विद्यालय तहसम्मको 12सम्मको भन्न खोजेको कि त्यो एउटा प्रुफमा सार्वजनिक शिक्षा चाहिँ त्यो पनि आफैमा गलत छैन, मैले त अहिले छुट्टै पनि कुरा गरौँला। यसो भन्दै सार्वजनिक विद्यालयको स्तर उन्नतिको निम्ति सञ्चालन गरिने सबै खाले अभियानहरूमा हातेमालो गर्न तयार रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।